नमस्कार सनुपजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते सजना, thank you, thank you.
OS नेपालको फेसबुक लाइभ च्याटमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ निकै नै मिठो, उहाँको मलाई मेलोडी खेल्ने स्टाइल र गाउने स्टाइल असाध्यै मनपर्छ। सम्झना आइदिन्छ, आँखा रसाइदिन्छ, तपाईँ सबैको फेभरेट गीत होला सायदै, मलाई चाहिँ एकदमै बेस्ट लाग्छ। र आज हामीसँग सनुप पौडल हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिना मङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ सनुपजी आजभोलि?
अहिले खास भेकेसनमा छु मैले, अनि सो अलिअलि प्रमोसन यसरी होइन, सङ रिलिज गरेको छु नयाँ, अनि त्यसको प्रमोसन प्लस अलिअलि यताउता रेकर्डिङ्सहरू पेन्डिङ कामहरू गरेर बसिरहेको छु अहिले चाहिँ।
हजुर, अह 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 खास तपाईँ स्कुलको टिचर हुनुहुन्छ, अनि त्यसमा त्यहाँ चाहिँ के पढाउनुहुन्छ तपाईँ?
हो,
म्युजिकै पढाउनुहुन्छ कि अथवा अदर सब्जेक्ट?
म्युजिक भनेर इन्स्ट्रुमेन्ट्सहरू चाहिँ सिकाइने चलन छैन मैले पढाउने स्कुलमा।
अह हजुर,
सिङ्गिङ क्लासेस भन्नेहरू छ होइन, सिङ्गिङ क्लासेसमा त्यो पनि स्पेसिफिकली मैले चाहिँ इङ्ग्लिस सङ्ग्सहरू मात्रै सिकाउँछु बच्चाहरूलाई।
सिङ्गिङ क्लासेस, ओके, इङ्ग्लिस सङ मात्रै सिकाउनुहुन्छ। र तपाईँ शिलङ इन्डियामा जन्मिनु भएको मान्छे, त्यहाँ पढ्नुभयो होला, पढाइ पनि सकेपछि मात्रै यता आउनुभयो कि कस्तो?
मैले ब्याचलर्स गरेँ शिलङमा।
हजुर,
ब्याचलर्स सिद्ध्याएपछि मास्टर्स गरेर नेपाल आएको। मास्टर्स गरिनँ अनफर्चुनेटली, मैले I dropped masters, अनि फेरि केयुमा ब्याचलर्स गरेँ म्युजिक, एथनोम्युजिकोलोजी।
हजुर, ए ए ए म्युजिक नै पढ्नुभयो, म्युजिक नै सिकाउनुहुन्छ भनेपछि त गीत त यहाँले 200-300 बढी गीत गाउनु भएको छ। र पनि अब सनुप पौडल भनेर चिन्नुहुन्छ नर्मली मान्छेहरूले होइन, त्यही पनि जस्तो खालको त्यो एउटा आइडेन्टिटी बन्नु पर्थ्यो, जहाँसुकै सनुप पौडल हुनु पर्थ्यो तपाईँको गीतहरू यसो सुन्दा त्यो फिल भयो मलाई अघि सर सुन्दा, त्यो चाहिँ किन नभएको होला जस्तो लाग्छ सनुपजी?
त्यो खै मेरो एउटा एक किसिमको हुन्छ नि त्यो थट पनि त्यस्तो स्ट्रिक्ट थट पनि थिएन। म एकदमै एकदमै इस्टाब्लिस नै हुनुपर्छ अथवा मैले पब्लिसिटी धेरै नै खोजेको पनि कहिले पनि थिएन त्यसरी होइन, आफै पनि नचाहेको हो, I must agree.
अह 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 अह
अनि प्लस मैले म्युजिकलाई धेरै प्यासनेटली लिएर पनि होला जस्तो लाग्छ मलाई। I love to be with myself and music, त्यसले गर्दा पनि हुनसक्छ जस्तो लाग्छ। तर म प्रयासमा चाहिँ छु। I am trying to reach out to everyone here.
प्रयासमा चाहिँ हुनुहुन्छ। पक्कै पनि 20 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ।
Yeah, almost
त्यो सर दिनहरू सम्झिँदा कस्तो फिल हुन्छ यहाँलाई?
normal कुरा हो त्यो फिल, राम्रो नराम्रो दुइटै फिलिङ्सहरू छ होइन।
अह अह
अब केही पल एकदमै रमाइलो रह्यो भने केही पल त्यति र भएन, त्यो ब्यालेन्स गर्नुपर्छ। It's like that.
भनेपछि सबै खालको फिलिङ्स अब एउटा मानवीय स्वभावै हो, कहिलेकाहीँ साह्रो हुन्छ होइन, कहिलेकाहीँ चाहिँ खुसी भइन्छ, ए ठिक छ भन्ने फिल चाहिँ हुन्छ।
Exactly normal कुरा
तपाईँमा पनि त्यस्तै खालको फिल आउँछ। भनेपछि यस्तो भएन होला भन्ने त्यस्तो चाहिँ कहिले पनि यहाँलाई हुँदैन।
हुँदैन, भइहालेन, डिप्रेस्डै भइहाल्ने सिचुएसन आउँदा आउँदै पनि the point is I can handle चाहिँ गर्न सक्छु।
त्यो ह्यान्डल गर्ने क्यापासिटी पनि चाहिन्छ नै।
चाहिन्छ, एक्ज्याक्टली
तपाईँको पहिलो तपाईँलाई बलियो परिचय बनाइदिन सफल भएको गीत चाहिँ सम्झना आइदिन्छ, यो कहिले कसरी रेकर्ड गर्नुभएको थियो?
एक्ज्याक्टली हो, सम्झना। यो एउटा म केयुमा म्युजिक पढिरहेको थिएँ, अनि मेरो को फ्रेन्ड, मसँगै पढ्ने साथी प्रवीण तमाङ, हामी राम्रो used to get along. अनि उसको एउटा actually we were design to do something else. अनि के भयो भन्दाखेरि एउटा अर्कै प्रोजेक्ट थियो कलेजको लागि गर्नुपर्ने, अनि we had to go to the recording studio. त्यो प्रोजेक्ट गरिसकेपछि we had handful of time, 2-3 hours hand टाइममा थियो। 10 बजे बिहान पुग्नुपर्ने कलेज, बिहान 7 बजे स्टुडियो पुगेर हामीले we did some of our stuffs होइन, स्कुल कलेजमा बुझाउनु पर्ने। अनि त्यसपछि 2 आवर्स जति हातमा रह्यो। अनि त्यसपछि we thought यो ट्राई गरौँ न त आज भनेर भन्यो, then insert गरेर त्यसरी गरेँ। त्यही दिनै फाइनल भयो, मिक्स पनि त्यही दिनै गरियो। अनि त्यसपछि घर प्रवीणले त्यो फाइल घर लगेपछि his sister was excited about it and then video happened.
भनेपछि त्यो चाहिँ एक दिनमै गरेको कामले पनि, त्योभन्दा अगाडि पनि आफ्नो गीतहरू, त्योभन्दा अगाडि पनि आफ्नो गीतहरू रेकर्ड गर्नुभएको थियो?
Almost, yeah. Fun project, fun project हो त्यो पनि थियो। मैले फर्स्ट एल्बम चाहिँ गुवाहाटी आसाममा रेकर्ड गरेको थिएँ।
ए हजुर,
मेरो फर्स्ट एल्बम चाहिँ इट्स एफएमबाट चाहिँ प्रिमियर जस्तो भएको थियो, अडियो प्रिमियर। भिडियो चाहिँ त्यस्तो त्यो कुन सङको कुनैको पनि थिएन। तर त्यसपछि चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो भनेर पर्सनली आएको चाहिँ सम्झना आइदिन्छ नै हो।
सम्झना आइदिन्छ नै तपाईँको पहिलो तपाईँलाई परिचय दिन सफल गीत हो।
Exactly.
यो गीतलाई चाहिँ गाएर सुनाइदिनु न, हाम्रो धेरै दर्शकहरूले सुन्न पनि चाहनु भएको छ।
Sure.
वाउ, एकदमै यति फिलिङ्समा डुब्नुहुन्छ। गीत गाउनको लागि चाहिँ के चिज चाहिने रहेछ? फिलिङ्स चाहिँ पहिलो नै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, फिलिङ्स नेचुरल हुनुपर्छ होइन। फिलिङ्स त्यो नेचुरली आएपछि रमाइलो हुन्छ होइन।
नेचुरली हजुर।
त्यो नेचुरली लिनुपर्छ सबै कुराहरूलाई। त्यो कस्तो हुन्छ भन्दाखेरि you have to get into that zone. त्यो जोनलाई बुझेर त्यो एक्सप्रेसन्सलाई राइट कम्प्रिहेन्ड गरेर काम गर्ने कुराहरू हो। नोट्स are little secondary मेरो लागि चाहिँ।
हजुर।
धेरै नोट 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 चाहिँ भन्दिनँ म। एउटा गायकको गलै चल्छ होइन, अलिअलि यताउता हुन पनि पर्छ जस्तो लाग्छ मलाई। This is how I see.
त्यसो भन्नुहुन्छ तपाईँ। तपाईँलाई गीत गाउने इच्छा चाहिँ कहिलेदेखि कसरी आएको थियो?
सानैदेखि हो गीत गाउने इच्छा भनेर हुन्छ नि। I used to yeah family entertainer होइन।
र हजुर।
घरमा चाहिँ केही एउटा कुनै फङ्सन भइहाल्यो भने सानो कम सब हाल्यो त्यसरी उभिएर गीत गाउनु पर्थ्यो होइन।
सही।
त्यो किसिमको एन्टरटेनर चाहिँ थिएँ म। अनि बिचमा डिस्ट्र्याक्ट पनि भएँ हुन्छ नि। अब साइकल चलाउने रहर होइन धेरै, अनि के म्युजिक गरिराख्नु भन्ने किसिमको एउटा एज थियो नि त्यस्तो खालको। अनि त्यसपछि अलिक सिरियसली लिएको चाहिँ मैले आफ्टर my SLC of course.
After SLC चाहिँ यहाँले सिरियसली अब चाहिँ सङ्गीतै क्षेत्रमा लाग्छु भन्ने सोच बनाउनु भयो।
अलिक सिरियसली लिएको होइन, त्यो पनि प्यासनेटली भनौँ न। सिरियस त म कहिले पनि भइनँ, तर प्यासनेटली चाहिँ त्यसपछि लागेको म।
ए
अनि अब अफिसियली कुराहरू भएको चाहिँ धेरै पछि हो, तर
अफिसियल्ली चाहिँ
सबै कुराहरू अफिसियली जान थालेको। हबी चाहिँ अलिक प्रोफेसनमा गएको जस्तो होइन, त्यो चाहिँ अलिक ढिलै भएको 2000 पछि।
घर परिवार के चाहनुहुन्थ्यो? सनुप के बनोस् भन्ने लाग्थ्यो उहाँलाई?
केही पनि थिएन। मेरो ड्याड ममले "You do what you want do, it's no problem, but do it passionately, that is the point," त्यही भन्नुहुन्थ्यो बुवाले मलाई। त्यही नै फलो गरिरहेको छु म अझै।
आफ्नो ड्याडीले भनेको कुरालाई नै यहाँले फलो गरिरहनु भएको छ।
एक्ज्याक्टली, फलो your passion भन्नुहुन्थ्यो ड्याडले। ड्याडले पनि त्यही गरे हो, मैले पनि त्यही गरिरहेको छु।
र अहिले चाहिँ तपाईँहरूको नयाँ गीत आएको छ, सुषमा राई, मिडिया पर्सनालिटी सुषमा राईसँग यहाँले गीत गर्नुभएको छ।
सुषमासँग एउटा हो आहा भनेर टाइटल राखेको छु।
आहा, यस।
आहा कति रमाइलो दिन भनेर एउटा जस्ट एन्ड मैले हुन्छ नि एउटा पिरियडसम्म एकदमै एस्थेटिकली एकदमै रिच अनि अपिलिङ टाइपको म्युजिकहरू गरिरहेको थिएँ। अनि सडनली एउटा टिम पाएँ मैले जसले चाहिँ होइन भाइ, I think you can crack this commercial scene also, try गर्नु न, ट्राई गर्दा के हुन्छ, क्र्याक गर्न सकिन्छ कि भनेर एउटा टिम बनिसकेपछि आहा टिममा लिरिसिस्ट अनिल शर्मा, कम्पोजर सुशान्त गौतम, अनि मेरो डिजाइनमा चाहिँ केटीको पार्टलाई चाहिँ मैले सुषमा बहिनीलाई let's try it out Sushma भनेर एउटा टिम बनाएर एकदम कजी टिम भनौँ न, एक्सपेन्सिभ टिम होइन, कजी, एकदमै कजी टिम बनाएर गरेको।
हजुर। कल्ची।
सुरेन्द्र मान सिंह पनि राइट टाइममा आयो and then we shooted a video.
अन्त उहाँ त सिङ्गर हो नि त, सुरेन्द्र मान सिंह होइन, एकदम राम्रो सिङ्गर, अमेरिकामा बस्नुहुन्छ क्यारे है।
Yeah, exactly, yeah.
र गीत असाध्यै राम्रो छ, मैले हेरेँ होइन, त्यो अब तपाईँको फिलिङ्सको त म एकदम फ्यानै हो होइन।
Thank you, thank you, thank you Yojana.
र यो गीत तयार भयो, दर्शकहरूले राम्रो हेरिरहनु भएको छ। आहा कति रमाइलो, कति
आहा आहा टाइटल नै आहा भनेर राखेको छु मैले। यो दुईवटा च्यानलबाट आएछ, बुढा सुब्बाबाट पनि आएछ र मेरो च्यानलबाट पनि आएछ सँगसँगै।
दुईटामा किन?
This is something new again, redirection हो।
okay.
मेरो च्यानलबाट मेरो फलोवर्सले हेर्छ, बुढा सुब्बाको already they have a huge following people.
आहा आहा
अनि के हुन्छ भन्दा मेरो च्यानलमा भएको पनि it's counted.
त्यसरी चाहिँ यहाँले पब्लिस गर्नुभएको छ।
Yeah.
यहाँले हेर्नु भएको छैन भने अहिले नै आहा बाई सनुप पौडल सुषमा राई सर्च गरेर हेर्न सक्नुहुन्छ सनुपजीको गीतलाई। र भर्खरै आएको छ, असाध्यै मन पर्यो। म्युजिक भिडियो कहाँ बनाउनु भएको?
म्युजिक यहीँ गरेको भिडियो पनि हामीले यो पूर्व जाने नयाँ बाटो छ नि हाम्रो, के भन्छ अरे यहाँ टुवर्ड्स that side Nepal चोकतिर गएर एक राउन्ड सुट गऱ्यो।
सिन्धुलीको बाटो? हजुर।
अनि त्यसपछि मेरो सर्ट्सहरू चाहिँ भैँसेपाटीमा गऱ्यौँ। This is how things happen.
A okay. र एकदम राम्रो छ। आहा बाई सनुप पौडल गर्नुभयो भने यहाँले भर्खरै हेर्न सक्नुहुन्छ।
मेरो टाइमलाइनमा पनि देख्नुहुन्छ if some of you are there already होइन।
yes, फेसबुकमा सनुपजीलाई खोज्न चाहनुहुन्छ भने सनुप पौडल,
SANUP PAUDEL.
सनुप पौडेललाई चाहिँ फेसबुकमा गएर खोजेर उहाँको वालमा पनि गीत हेर्न सक्नुहुन्छ। अनि तपाईँको एक सेयर नै काफी छ हाम्रो लागि अहिलेको दिनमा।
More than enough actually. मेरो लागि नभइकन हाम्रो एउटा कल्चर चाहिँ बन्नुपर्छ जस्तो लाग्छ हामी नेपालीहरूले एकअर्कामा होइन। यो कुराहरू होइन कम चाहिँ छ होइन, अलिकति एउटा कल्चर चाहिँ डेभलप गर्ने बेला पनि भएकै हो होइन।
एकदमै यो कुरा अलिक कम छ कि, यसो सोच्ने हो भने म पनि हेरिरहेको हुन्छु होइन।
So not only my song, whatever you feel, please push it. एक राउन्ड पुस गरेर एप्रिसिएट गर्ने, राम्रो नराम्रो भनिदिने, क्रिटिक्स राखिदिने, मन नपरेको कुरा पनि भन्ने, राम्रो कुरा पनि भन्ने, त्यस्तो कुरा त्यो बानी चाहिँ हामीले बसाल्नुपर्छ।
यस, पक्कै पनि राम्रो नराम्रो सबै कुराहरू भन्नुभएको खण्डमा चाहिँ कलाकारलाई अझ धेरै हौसला र प्रेरणा बन्छ।
एक्ज्याक्टली, मलाई त्यही लाग्छ।
सनुप पौडेल जो 20 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, असाध्यै उहाँले त्यो मेलोडी खेल्ने तरिकाको चाहिँ म एकदम फ्यान हो र गीत पनि असाध्यै मिठो गाउनुहुन्छ।
True.
र यति बेला चाहिँ तपाईँको आहा बोलको गीतलाई नै हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनु न अहिले।
A sure.
अनि उहाँले चाहिँ अनि त्यसपछि भिडियो पनि हेर्नुहोस्, हेर्नु भएको छैन भने भर्खरै हेरिहाल्नु।
Sure. यस्तो छ song. It's very simple song, very simple song. It's like, boy is teasing a girl suddenly out of blue, goes like that. Aha!
पक्कै पनि असाध्यै मिठो गीत र गीत पनि राम्रो।
Thank you, thank you.
यति बेला मलाई चाहिँ हाम्रो भुवन दाईले कल गर्नुभएछ, दाई म लाइभमा छु, उहाँले बुझिहाल्नु भयो होला। र यस्तो मिठो गीत एकचोटि त सर्च गर्नै पर्छ यहाँले। आहा by Sanup Paudel and Sushma Rai search गर्नुहोस्, एक सेयर गर्नुहोस्। तपाईँको एक सेयर नै कलाकारको लागि काफी हुन्छ अहिलेको दिनमा।
True.
र तपाईँहरूको माया भनेको त्यसरी नै त दर्शिने हो नि। र सनुप पौडेललाई फलो गर्न चाहनुहुन्छ, इनबक्स गर्न चाहनुहुन्छ भने पनि फेसबुकमा सनुप पौडेल सर्च गर्नुहोस्, इनबक्स गर्नुहोस्।
Exactly.
त्यो पनि तपाईँहरूको प्रेम नै हो।
Otherwise, I am there. Otherwise, I am there in Viber also. अहिले मेरो पब्लिक एकाउन्ट छ भाइबर।
हजुर हजुर,
भाइबर पब्लिक एकाउन्टमा पनि मलाई फलो गर्न मिल्छ। So it's simple if you wanna interact अनि अपडेटेड हुन चाहनुहुन्छ भने त्यहाँबाट पनि म अपडेटहरू दिइराख्न सक्छु मेरो।
अह अह
So this just an
Viber, यस भाइबरमा पनि सनुप पौडेल सर्च गर्नु, पब्लिक अकाउन्ट भएको छ सनुप पौडेलको।
public account छ मेरो।
सो यहाँले कुराकानी बुझि नै हाल्नुभयो होला। र निकै लामो समय पछाडि तपाईँको अर्को बलियो परिचय दिन सफल गीत भनेको चाहिँ मन्जरी छन्
मन्जरीको गीत छ एक्ज्याक्टली बिचमा आजभन्दा 3 वर्ष अगाडि अराउन्ड।
हजुर, अह अह। र अर्को एउटा गीत पनि थियो मलाई असाध्यै मन पर्ने, त्यो कालीप्रसाद बास्कोटाकै शब्द र सङ्गीतमा रहेको म त मुटु कमाउने बतास बनी छु है, यो गाना पनि मलाई असाध्यै मन पर्थ्यो।
प्रायः जस्तोमा कालीको यो मेरो फर्स्ट आउँछु तिम्रो देशैमा।
भिडियो पनि कस्तो राम्रो होइन। त्यो दुई तिनवटा गीत चाहिँ त्यो हुन्छ नि मान्छेलाई एकदम भित्री टच गर्ने गीतहरू रहेको छ सनुप पौडेलको। यो चाहिँ कहिले लिएर आउनु भएको गीत थियो खास?
यो मेरो सेकेन्ड एल्बमको सङ हो। त्यो बेलामा कालीप्रसादलाई चिनेको एक वर्ष भइसकेको थियो। अनि त्यसपछि कालीको एउटा त गर्नु पऱ्यो नि यार, फ्रेन्डसिप त एक ठाउँमा छँदैछ नि, प्रोफेसनली पनि लगाउ न भनेर उसको एउटा सङलाई चाहिँ मैले एल्बममा समावेश गरेँ।
अह अह
इनफ्याक्ट मैले दुई या तिनवटा सङ चाहिँ उसको राखेँ, तर त्यो मध्येको यो सङलाई चाहिँ हामीले प्रायोरिटाइज गरेर भिडियो बनाएर निकाल्यो। तिम्रो देशैमा भन्ने सङ हो यो चाहिँ।
यो गीतमा एकैछिनमा गाउन आउँछु, मेरो बेस्ट भएको कारणले गर्दाखेरि।
Sure,
यति बेला चाहिँ सनुपजीको लागि आएका मेसेजहरू हेरौँ। बसु राई हुनुहुन्छ, साह्रै राम्रो छ, मन पर्यो भन्नुहुन्छ, thank you very much बसुजी।
thanks.
त्यसै गरी मनिषा अधिकारी गुड आफ्टरनुन भनेर लेख्नुहुन्छ।
Good afternoon.
बिछोडको पीडा उहाँको फेसबुक नेम, वाउ नाइस, मेरो गाउँको सिन पनि लिनुभएको रहेछ भन्नुभएको छ।
वाउ भनेकै आँखा हो वास्तवमा।
पक्कै पनि। मदन लामा वाउ लेख्नुहुन्छ। रमन रेग्मीजी Sanup well done nice voice भनेर लेख्नुहुन्छ।
रमनजी, thank you. मेरो फ्रेन्ड हो रमन। Thanks Raman.
त्यस्तै गरी Doshi Kancha Gopal Shrestha nice I love you लेख्नुहुन्छ।
Love you too, love you too bro.
Nila केवाजी नमस्ते लेख्नुहुन्छ। रोयल ठकुरीजी नाइस सङ लेख्नुहुन्छ। अझै धेरै धेरै मेसेज छ तर केही केही भइरहेको छ, लाइभ च्याट गरिहाल्नुहोस् यहाँले, म लिन्छु। रमन रेग्मीजी Sanup we meet in Sydney भन्नुहुन्छ।
Ramanji, yeah. We were supposed to meet, I guess, and then things didn't happen.
पक्कै पनि यहाँको धेरैजनाले हेर्नु भएको रहेछ। रमन रेग्मीजी thanks mate भन्नुहुन्छ।
Thank you, Raman. I hope to see you soon.
फेरि पनि रमनजी यहाँलाई भेट्नुहुनेछ चाँडै।
Sure.
राजकुमार पराजुलीजी हाई, के छ हालखबर मित्र भनेर लेख्नुहुन्छ।
Rajkumar Parajuli. Hey, how are you, bro? सब ठिक छ मेरो। How are you?
अनि प्रदीप ब्रोजी वाउ नाइस भोइस लेख्नुहुन्छ।
Thank you.
Suman उहाँको फेसबुक नेम नाइस लेख्नुहुन्छ। विष्णु कुमार हे लेख्नुहुन्छ। Niru Shrestha nice song लेख्नुहुन्छ।
Hi.
Tilak Shrestha wow nice लेख्नुहुन्छ।
Thank you.
त्यस्तै गरी जीवन खनाल नाइस सङ लेख्नुहुन्छ। सुमित JKSD super लेख्नुहुन्छ।
Thanks, thank you so much.
प्रतिक्रिया दिन सक्नुहुन्छ। युट्युबमा गएर सनुप पौडेल सर्च गरेर पनि यहाँले उहाँको धेरै गीतहरू पक्कै पनि युट्युबको प्रतिक्रियाले अझै हामीलाई एक्साइटेड बनाउँछ।
त्यहाँ पनि प्रतिक्रिया आयो, रमाइलो झन् होइन। अनि मोटिभेट गर्छ।
किनभने केही अब त्यो नेपालमा त्यो धेरै पैसा आउने त हामी कलाकारको कति धेरै सब्सक्राइब अहिले नै भइसक्यो हुँदैन, कम हुन्छ। त्यो यहाँको एक सब्सक्राइबर, एक लाइक, एक कमेन्टले हामीलाई अझ धेरै चाहिँ हौसला र प्रेरणा दिने गर्दछ।
Exactly.
So think about it.
Please, please हो नि।
त्यस्तै गरी रमन रेग्मीजी लेख्नुहुन्छ we meet in Rupandehi Samaj program with Yam Baral भन्नुहुन्छ।
Yeah.
But then हाम्रो एउटा meeting, probably we plan to have some breakfast together something, त्यो चाहिँ didn't happen I guess. Raman, yeah, I remember हाम्रो Facebook chat.
रमनजी, Ramanji, ल ठिक छ। त्यस्तै गरी रोयन ठाकुरजी लेख्नुहुन्छ लभ you bro लेख्नुहुन्छ।
Love you too.
दुखी राई हुनुहुन्छ मर्निङ फ्रम न्याय लेख्नुहुन्छ, कहाँबाट हो यो चाहिँ बुझेन, अगेन राइट गर्नुहोस् है, न्युयोर्क होला है, मैले बुझिनँ यो चाहिँ।
NY भनेको न्युयोर्क होला।
त्यस्तै गरी पूर्ण थापाजी लेख्नुहुन्छ नमस्कार मित्र शुभ प्रभात लेख्नुहुन्छ, सायद उहाँ अमेरिकाबाट हो।
Good afternoon here.
Good afternoon here. Vishnu Kumarji नमस्कार है हजुर दुवैजनालाई भन्नुहुन्छ, नमस्ते। रामचन्द्र गिरीजी लेख्नुहुन्छ अल क्षेत्र के लेख्नु भएको मलाई भन्नुभयो क्या हो, सबै क्षेत्रमा नक्कल पारेर बोल्छन् भन्नुहुन्छ, thank you.
अब नक्कल त पार्नु परिहाल्यो नि है, अलिअलि अलिअलि पार्नुपर्छ, केही हुँदैन।
मान्छेको त नेचरै हो नि होइन, पर्छ। अनुप प्रधानजी लेख्नुहुन्छ सनुप दाई पहिलो माया सुन्न चाहन्छु,
पहिलो पिरती।
पहिलो पिरती, ओके सुनाइदिनु न त, thank you very much. अनि त्यस्तै गरी मिलन छेत्री हुनुहुन्छ हेलो how you भनेर लेख्नु भएको छ।
I'm good, Milan. How are you?
यस दुखीजीले, दुखी दाईले लेख्नुभयो कि न्युयोर्क नै रहेछ, उहाँले अघि लेख्नुभएको मलाई स्पष्ट पारिदिनु भयो, thank you very much दुखी दाईजी। त्यसै गरी सुखी भएर बस्नुहोस् please.
सुखी भएर बस्नुहोस् please. New York.
Metallica मिलनजी, बहिनीको भोइस चाहिँ दामी छ, मैले त गीत गाएको छुइनँ, बोल्दा मन परेछ, thank you very much यहाँलाई।
Oh, she has a beautiful voice, must admit.
त्यस्तै गरी मदन राजजी लेख्नुहुन्छ भेरी गुड लेख्नुहुन्छ। त्यस्तै गरी विशाल श्रेष्ठ लेख्नुहुन्छ हेलो the and दादा के छ खबर भन्नुहुन्छ,
सब ठिक मेरो, आफ्नो भन्दा।
सेम। अनि त्यस्तै गरी एसकेजीले लभ you bro लेख्नु भएको छ।
Love you, SK bro. Love you too.
Pawan Khatriji hello hi के छ खबर हजुर भन्नुहुन्छ।
Hello, hi. सब ठिक. How are you?
Bhim Dahalji nice voice लेख्नुहुन्छ।
Thank you.
अनि त्यस्तै गरी शङ्कर कटवालजी वाउ नाइस सङ डियर लेख्नुहुन्छ।
Thanks, thanks.
Rohan ठकुरीजी दाई एउटा सङ सुन्नु पर्यो भन्नुहुन्छ।
मैले सुनाउने हो?
तपाईँले एकैछिनमा सुनाउनुहुन्छ है उहाँले, वेट गर्नुहोस्।
ए, sure.
खैगेनी दिलजी नमस्कार सर एन्ड म्याडमलाई भन्नुहुन्छ, thank you very much. Laxman Muskanji hi नमस्कार, सन्चै हुनुहुन्छ हजुर भन्नुहुन्छ, भेरी गुड, त्यही भएर हामी यहाँ छौँ।
Wonderful, wonderful.
Ramchandra Giriji great voice देख्नुहुन्छ, thank you. Chandraji लेख्नुहुन्छ दाई एउटा गीत सुनाउनु न भन्नुभएको रहेछ।
हजुर। Sure.
शिविर नेपालजी लभ you bro भन्नुहुन्छ।
Love you too, Shibir.
Live chat गर्दै रहनुहोस्, मलाई पनि एकदमै मनपर्ने अनि यहाँलाई पनि असाध्यै मनपर्छ क्यारे यो गीत तिम्रो देशैमा।
Ah, yeah. Sure.
लाइभमा जे छ वरिपरि त्यही नै भोइस आउने गर्छ, यसमै छ मजा।
त्यही आउँछ। या, त्यो इन्डिकेसन हो स्टार्ट गर्नुलाई। It's cool. तिम्रो देशैमा, sure.
असाध्यै मिठो गीत, असाध्यै मिठो ढङ्गले चाहिँ हामीलाई गाएर सुनाउनु भयो लाइभ पनि, thank you very much.
Thanks, thank you so.
फेरि पनि हामी लाइभ च्याटतर्फ लागौँ हामी। नारायण श्रेष्ठजी हेलो हाई के छ खबर, I miss you sis and दिदी लेख्नु भएको रहेछ दाइले।
No problem. हामी बुझिहाल्छौँ नि होइन।
Mina Nepaliji nice voice and keep it up bro.
Ishwar Pokharel Abiral.
Ishwar Pokharel Abiralji, Sanup दाई watching you from Sydney, miss you, hi from Amrita to.
A, how are you? Missing you आजको दिन। Hi, Amrita.
अमृताजीले पनि मिस गर्नुभएको रहेछ यहाँलाई।
I hope everything is fine there.
अनि रबिन साईजी हुनुहुन्छ वाउ ग्रेट सङ दादा भनेर लेख्नुहुन्छ।
Thank you, thank you, Robin.
Okay SK Khadkaji लेख्नुहुन्छ वाउ नाइस सङ ब्रो भन्नुहुन्छ।
Thank you.
Amar बर्लामीजी लेख्नुहुन्छ नाइस ब्रो एन्ड सिस्टर भन्नुहुन्छ, thank you.
Oh, we are.
Laxman Muskanji so nice song दाजु भन्नुहुन्छ। त्यस्तै गरी Bharat Giriji nice song लेख्नुहुन्छ।
Thank you. Thank you.
Chandraji wow nice voice दा भनेर लेख्नुहुन्छ।
Thank you, thank you.
असाध्यै मिठो आवाज छ उहाँको, तारिफ गर्ने शब्द नै छैन, यति फिलिङ्समा गाउनुहुन्छ। म चाहिँ उहाँको एकदमै शुभचिन्तक हो।
Thank you, thank you.
अब यति बेला चाहिँ तपाईँ कुन गीत सुनाउनु भने नि, धेरैजनाले गीत भन्नुहुन्छ, अब गायक छेउमा हुनुहुन्छ, यस्तो मिठो गीत गाउनुहुन्छ होइन। अर्को गीत चाहिँ मञ्जरी फिल्मको चलेको गीत दैव।
Bye bye. Sure.
So nice, thank you very much.
Thank you.
त्यो फिल्ममा अरू पनि गीत गाउनु भएको छ कि यो मात्रै हो?
अर्को पनि छ डुएट मेरो र पुष्पा।
अँ, त्यो पनि कस्तो राम्रो भएको थियो है, के पो त्यो टाइटल, जादु।
जादु।
त्यो गीत पनि त्यो भिडियो हेर्दा पनि उति नै मजा लाग्छ, अनि त्यसपछि सुन्दा पनि होइन एकदमै।
रमाइलो छ, रमाइलो सङ, रमाइलो सङ एकदमै।
त्यो फिल्म चलेको ताका मेरो कालीप्रसाद बास्कोटासँग कुराकानी भएको थियो रेडियोमा, Radio interview भएको थियो मैले उहाँको।
Oh wow. I see. Wow.
गणेश देव पाण्डे र उहाँहरू दुईजनासँग कुराकानी भएको थियो प्रमोसनको लागि उहाँहरू जानुभएको थियो रेडियो अडियोमा, ट्याक्क त्यही बेलामा कुराकानी भएको थियो।
दाइसँग, गणेश। ओ, प्रमोसनको लागि probably, right? Okay.
र फिल्मी गाना कतिवटामा गाउनु भएको छ लगभग? हजुर हजुर,
Movies playback होला एउटा दुई दर्जन ती गरेको, टु डजन्स।
दुई दर्जन जति। र फिल्म कति धेरै फिल्मका गीतहरू चाहिँ रिलिजै नभइदिने।
रिलिज पनि भइदिने हुँदैन, प्रमोसन पनि राम्रो हुँदैन।
अह
Handful of songs which got promoted well है, नत्र त्यस्तै हो, इन्डस्ट्री पनि त्यस्तै छ, प्रमोसन पनि त्यस्तै हुन्छ।
त्यस्तै त्यस्तै छ। अह
अनि प्लस अलिक स्ट्राटेजिक हुँदैनन् क्या, सरी टु से, लाइभमै भन्दैछु, अलिक स्ट्राटेजी अप्नाउँदैनन् अनि अलिकति अलिक नजानेको जस्तो पनि देखिन्छ।
यस, हो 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 हो, रणनीतिहरू हो हो।
क्लियरली सुरुदेखि नै थाहा हुन्छ के भन्नु, सजेस्ट गर्नु मिल्दैन कसैलाई, ठुलो भयो भन्ने किसिमको कुरा होइन।
सजेस्ट गर्यो भने अझै जान्ने भयो भने के के कुरा आउँछ आउँछ भनेर भनि नसक्ने खालका कुराहरू आउँछन्।
Exactly.
कुरा भनेका यस्तै हुन्। तपाईँ स्कुलमा म्युजिक नै पढाउनुहुन्छ तर इङ्ग्लिस सङ चाहिँ गाउन सिकाउँछु भन्नुभयो।
Exactly. I teach, म सेन्ट मेरिजमा पढाउँछु अनि बच्चाहरूलाई म चाहिँ इङ्ग्लिस सिङ्गिङ सर भनेर चिन्छन् बच्चाहरूले मलाई चाहिँ।
हजुर। तपाईँले चाहिँ इङ्ग्लिस गीत चाहिँ किन रेकर्ड नगर्नु भएको?
I'm planning, हिजै मात्र कुरा भएको थियो मेरो साथीसँग, हिजै मात्र कुरा भएको थियो, म एउटा इङ्ग्लिस एल्बम स्तरीय एल्बम चाहिँ गर्छु, कहिले भन्ने कुरा थाहा छैन।
ए हजुर। अह
I have some compositions, तिन चारवटा रेडी छ। Then I'm looking for good hands, किनभने इङ्ग्लिस सङ गर्दाखेरि we have to think a lot होइन, धेरै सोचेर गर्नुपर्छ।
अह
गर्दै पनि छु, प्लानिङमा चाहिँ छु, योजनामा छु।
हजुर,
Exactly.
प्लानिङमा हुनुहुन्छ। र कुनै गीत प्र्याक्टिसमा त हुनुहुन्छ होला नि, कुनै शब्दहरू तयार भएको?
भेरी फ्यु एक्चुली, म कम्पोजिसन्सहरू रेडी छ, बट फ्रेमिङहरूमा प्रब्लम छ अलिअलि।
अह ए त्यो कम्पोजिसन एउटा सुनाइदिन मिल्छ?
सो अब अहिले नै I haven't thought of it actually.
अह
I'll give it that time. Please give me that time. केही छैन, I'll do that.
Okay okay okay. आजै सुनाउनुहुन्छ?
आज नगरौँ क्यारे है, if you don't mind है।
okay, कुनै दिन हामी पक्कै पनि कुनै दिन चाहिँ उहाँले चाहिँ लाइभ हामीलाई गाएर उहाँको इङ्ग्लिस गीत रेकर्ड भइसकेपछि त्यसरी हामी लाइभ च्याटमा लिएर आउनेछौँ फेरि पनि सनुप पौडेललाई र तपाईँहरू समक्ष इङ्ग्लिस गीत पनि उहाँले गाएर सुनाउनु हुनेछ।
Sure. Exactly.
गीत त्यत्रो गाइसक्नु भएको छ, देश विदेश पनि घुम्नु नै भएको छ, तर त्यस्तो धेरै घुम्नु भएको छैन होला।
छैन, धेरै घुमाएको छैन। I got one tour last year, यही टाइममा म यही समय लास्ट इयर अस्ट्रेलियामा थिएँ।
हजुर हजुर, ईश्वरजीले।
ईश्वर is the person who actually invited me, so he's the one.
हो।
Thank you bro. So एउटा राम्रो टुर चाहिँ भयो, एकदमै रमाइलो टुर रह्यो हाम्रो। We tour अस्ट्रेलियाको तिन ठाउँमा सो, या दुई ठाउँमा सो गऱ्यौँ हामीले, सिडनी र Adelaide, and then we got back here.
हजुर,
जस एकदमै रमाइलो टाइम थियो।
रमाइलो भयो होइन त?
त्यो बाहेक मेरो बाहिरको सोजहरू त्यस्तो भएको चाहिँ छैन, to be honest.
र प्रेम मगरजी लेख्नुहुन्छ, वाउ भेरी स्विट लेख्नुहुन्छ।
Thank you Prem,
अनि त्यस्तै गरी रोयन ठकुरीजी, असम सङ दाई I love it so much हुन्छ।
thank you so much Royan, thank you, thank you Royan.
अनि त्यस्तै गरी मेटालिका मिलनजी, सनुपजीको भोइस र बुनेको सानो डिम्पल लास्ट डिम्पल। तपाईँको भोइस मन पर्यो, मेरो डिम्पल मन पर्यो। Thank you very much, thank you.
ठिक छ, राम्रो कुरा हो।
यहाँ जे छौँ हामी तपाईँहरूको मायाले नै छौँ।
Thank you, thanks. Exactly.
र गीतकै कुराकानी गर्दा धेरैजनाले गीत सुनाइदिनु न भन्नुभएको छ। गायक छेउमा देखेपछि हाम्रो दर्शकहरू यस्तै हुनुहुन्छ, गीत सुनाइदिनुहोस् भन्नुहुन्छ। र मिठो गीत गाउने गायक देखेपछि
Maybe आफूलाई भने होला, maybe.
होइन हजुरलाई हो नि,
I don't know if most of you know it. She's also a very good singer.
या धेरैजनालाई थाहा पनि छ होला होइन।
Exactly.
अघि भर्खरै म मेरो आफ्नै फेसबुक अकाउन्टमा पनि लाइभ गएको थिएँ, सनुप पौडेल आउँदै हुनुहुन्छ, सो म Waiting हिम भनेर भनिरहेको थिएँ उहाँलाई।
Oh, wow. Ah. Oh, okay. Okay. Sorry for being late.
होइन ठिक छ, त्यो कहिले काहीँ हुन्छ। तपाईँले मलाई हिजै inform गर्नुभएको थियो यस्तो यस्तो छ, म यसरी यसरी आउँछु भनेर।
हुन्छ, नेपालमा it's yeah.
र मलाई धेरैजनाले, दुई चारजनाले मजाले कुराउनु पनि भएको छ।
बानी भइसक्यो भन्नु खोज्यो है। I'm used to.
अनि त्यो भएर खासै केही पनि लाग्दैन होइन। र प्रभात मगर्जीले लेख्नुहुन्छ, हाई सिसन ब्रो नमस्ते, सन्चै हुनुहुन्छ? म कतारबाट हो। आज डे अफमा तपाईँहरूको लाइभ सुनेर आनन्द लागिरहेको छ। विशेष गरी मेरो घर परिवारको लागि एउटा जुन भए पनि हिट गीत गाइदिनुहोस् न भन्नुभएको छ। त्यही जादु भन्ने पो सुनाइदिनुहोस्।
हुन्छ, नो प्रब्लम। लेडिजको तिमीले गाइदेऊ if you know.
Thank you very much. त्यसै गरी छेत्री सागरजीले हाई नमस्ते भन्नुहुन्छ, नमस्ते।
Thanks a lot.
अनि त्यस्तै गरी सुन्दर लामाले सो ब्युटिफुल भन्नुहुन्छ।
अमृताजीले मेसेज गर्नुभएको छ।
उहाँलाई होला ब्युटिफुल चाहिँ।
अमृता रिजाल पोखरेलले लेख्नुहुन्छ, love your song भिनाजु, would love to hear more beautiful songs in future, please, one song for me and sing long, sing भन्नुभएको छ।
Okay. And Shillong. Yeah, sure. एकदम It's going, के भन्छ नि त्यसलाई, okay, I'm on sister.
अनि त्यस्तै गरी प्रकाशजी, हाई सिस, म कोरियाबाट, दाइलाई एउटा गीत गाउन लाउनु न ल भन्नुभएको छ। Thank you very much.
Sure.
अघि भर्खरै गीत गाउनु भयो नि त उहाँले। Metallica Milanji please, thank you Metallica Milanji, thank you very much. लाइभमा छौँ हामी, असाध्यै रमाइलो भइरहेको छ। यहाँले धेरैजनाले गीत गाउनुहोस् भनिरहनु भएको छ। सनुपजी त अब दिनदिनै स्कुलमा पनि बच्चाहरूलाई दिनदिनै त पढ्दैन है म्युजिक क्लास।
मेरो त I'm full time teacher, दिनदिनै नै हो। अहिले चाहिँ भेकेसनमा छु।
ए अहिले चाहिँ त्यस्तो कुराकानी रहेको छ।
डेली डेली, या।
कहिलेकाहीँ म्युजिक सिकाउँदा सिकाउँदा, गीत गाउनु सिकाउँदा सिकाउँदा यस्तो इरिटेटिङ फिल चाहिँ हुन्छ कि हुँदैन? कि टिचरले त्यो भए पनि देखाउनु हुँदैन होला सायद
बच्चाहरूको अगाडि त हुँदैन, भित्र चाहिँ राख्नुपर्छ।
है?
तर होइन, I mean, when you teach, you are someone else, होइन? कसैलाई सिकाइरहेको बेलामा त्यो फिलिङ आउनु भनेको either you have to quit the job or make sure that you don't do it again, होइन? त्यो इरिटेसन आउन स्वाभाविक कुरा पनि हो, तर रमाइलो चाहिँ मान्नुपर्छ, आफ्नो जबलाई चाहिँ इन्जोय गर्नैपर्छ।
हजुर, पक्कै पनि। सङ्गीत क्षेत्रमा लाग्न चाहनेलाई के भन्नुहुन्छ? कसरी आएको खण्डमा चाहिँ यो क्षेत्रमा मजाले बस्न सकिन्छ?
अब यस्तो हो, अघि सुरुमै भने जस्तै मैले प्यासन, अलिक प्यासनेट हुनु पऱ्यो, होइन? प्यासन, म्युजिकलाई प्यासनेटली लिएर आउन सक्नु पऱ्यो, होइन? रहरको रूपमा अथवा पपुल्यारिटीको, पपुलर भइन्छ, म्युजिक भिडियो बनाइन्छ अनि पपुलर भइन्छ भन्ने हिसाबले आउनु भएन है। सरी टु से, भन्दा नराम्रो पनि सुन्छ, होइन? तर it's not like that. अलिक प्यासनेटली चाहिँ आउनुपर्छ। सिकेर आउने नसिकेर आउने पनि हुन्छ एक ठाउँमा, किनभने सबै सिकेरै आउने खतरा हुन्छन् भन्ने पनि हुँदैन, होइन?
पक्कै पनि।
म पनि धेरै सिकेको मान्छे चाहिँ होइन। सो it's like that, अलिकति प्यासनेट भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यस्तो त्यस्तो कुरा भएको खण्डमा चाहिँ हामी चाहिँ अघि बढ्न सक्छौँ अझ राम्ररी।
एक्ज्याक्टली, डेफिनेटली, डेफिनेटली, कुरा त्यही हो।
त्यस्तो कुराकानी हुन सक्छ, उहाँले भनिहाल्नुभयो। तपाईँको चाहिँ आगामी योजनाहरू के के छन्?
आगामी योजनाहरू, प्लान त्यस्तो केही गरेको छैन। Let me see, अब let's see कस्तो हुन्छ। I'm planning for my single again. एउटा आफ्नै लाइफ स्टोरीलाई डिपिक्ट गर्ने सङ छ, त्यसको म्युजिक भिडियो बनाउँदैछु। मेरो बिहान उठेर स्कुल गएर, स्कुलमा बच्चाहरूलाई पढाएर, साँझ आएर रेकर्ड गरेर घर फर्किने बेलासम्मको एउटा स्टोरीलाई लिएर एउटा सङ अलरेडी रेडी भएको सङ छ। त्यसलाई चाहिँ very soon I'm planning to make a video, so that way it's.
र व्यस्त भइकन पनि समय दिनुभयो, thank you very much.
Thank you so much for inviting, Yojana.
मलाई पनि तपाईँसँग कुराकानी गर्न चाहिँ पहिलादेखि नै मन हो, स्पेसली सुषमाजी र मेरो भेट भइसकेपछि चाहिँ अझ म एक्साइटेड भएँ तपाईँसँग कुराकानी गर्नको लागि र समय दिनुभयो, thank you very much.
Thank you so much.
फेरि पनि हामी तपाईँको इङ्ग्लिस सङ रेकर्ड भएपछि आउनेछौँ गिटारसँगै।
Sure. अब कहिले हुन्छ भन्न सक्दैन।
गिटार बजाउनुहुन्छ नि होइन?
स्योर, गिटार बजाउँछु।
गिटारसँगै आउनुहुनेछ।
Sure,
त्यो कहिले चाहिँ not fixed होइन, तर
but I'll let you know. I'll let you know, sure. सबैलाई।
र यहाँले फेसबुकमा सनुप पौडल सर्च गरेर उहाँको भर्खरै आएको गीत चाहिँ एक सेयर गरिदिनु होला, मैले पनि अनुरोध गरेँ यहाँलाई।
Yeah, please. Yeah, thank you so much, please.
र हेरिरहनु हुने दर्शकलाई के भन्नुहुन्छ?
जे होस्, मेरो लाइफको पहिलो फेसबुक लाइभ च्याटमा एकदमै राम्रो अनुभव। योजनालाई thank you. यहाँ सम्पूर्ण जतिजनाले हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सबैलाई thank you so much. अब जे होस्, नेपाली म्युजिक इन्डस्ट्री त्यति फ्लरिस भएको इन्डस्ट्री चाहिँ होइन। अब यहाँहरूको एक्सपेक्टेसन्स एकदम हाई हुन्छ होला, होइन, हामीबाट, तर कति कुराहरूले हामीले त्यो कुराहरूलाई मिट गर्न सक्दैनौँ। सो गर्न नसकेको खण्डमा एटलिस्ट क्रिटिसाइज धेरै नगरेर अलिक इन्करेज चाहिँ गरिदिनु होला प्लिज है, सबैलाई, मलाई मात्रै होइन सबैलाई, किन सबैले प्रयास नै गर्दैछौँ हामी के गर्नलाई। अनि अब त्यही भन्न चाहन्छु अहिलेलाई चाहिँ।
पक्कै पनि सकारात्मक सोचले नै हाम्रो हरेक कुराहरू राम्रो हुने गर्दछ।
एक्ज्याक्टली।
सो सबैजनाले सकारात्मक सोच राखौँ र संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धेरै धेरै धन्यवाद। अहिलेको लागि चाहिँ जान्छौँ हामी, राम्रोसँग बस्नुहोस्। नमस्ते।